देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepali समाज जुन एउटा लामो संक्रमणकालीन अवस्थामा थियो, संक्रमणकाल आम हिसाबले अब संक्रमणकाल समाप्त हुँदैछ। जसरी संक्रमणकालमा मान्छेहरूको छटपटी थियो, अब मुलुक क्रमशः स्थायित्वमा जाँदा त्यो स्थायित्वसँग मान्छेहरू एडजस्टमेन्ट हुन नसक्ने परिस्थिति सिर्जना हुन सक्छ र त्यसले मान्छेहरूमा एक खालको असन्तुष्टिहरू जन्मिन सक्छ। त यो आजको यथार्थ हो कि अब नेपाली समाज पुरानो संक्रमणकालमा बस्दैन। झन्डै 7 दशक लामो नेपालको राजनीतिक आन्दोलनको इतिहासमा हाम्रो शक्ति संरचना बदलिएको छ। बीचको केही पञ्चायत काललाई छोड्ने हो भने अधिकांश समय नेपालको राजनीतिको प्रमुख एउटा शक्तिको रूपमा नेपाली काङ्ग्रेस रहँदै आयो, प्रधान शक्तिको रूपमा त्यो नेपाली काङ्ग्रेस रहँदै आयो र नेपालको राजनीति मूलत उसका नीति विचार र उसका निर्णयको प्रभावमा नै अगाडि बढ्यो। तर संविधान निर्माणको क्रमसँगै यो तीनवटा चरणका चुनावहरू सम्पन्न भएर आउँदा नेपालको राजनीतिको शक्ति संरचना बदलिएको छ। अबको राजनीति नेपालका वामपन्थी शक्तिहरू मूलत नेकपा एमाले र माओवादी केन्द्र जो आज गठबन्धन बनाएर चुनाव लडिरहेका छन्, यिनीहरूको निर्णयबाट अब प्रभावित हुन्छ। त्यसो हुँदा कतिपय मानिसहरूलाई यो राम्रो लागेका छैन, किनकि उनीहरूको खाइपाई आएको शक्ति संरचनाको त्यो स्ट्याटसहरू गुमिरहेका छन्, समाजमा उनीहरूका हैसियतहरू गुमिरहेका छन् र यो कुरा मान्छेलाई मन परिरहेका छैन। कतिपयलाई देशभित्रकालाई, कतिपयलाई देश बाहिरकालाई यो मन परिरहेका छैन। तर जति मन नपरे पनि समयको वेग हो कि समय नै हो कि यसले त्यतातिर नै लाँदैछ। त्यसकारण यो शक्ति संरचना जुन बदलिएको छ, यो बदलिएको शक्ति संरचनालाई राम्रोसितले बुझ्न म हाम्रो देशका सबै राजनीतिक पार्टीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो अबको यथार्थ हो, यो अब केही 5 वर्षको यथार्थ होइन, आउने 5 वर्षको लागि मात्रै होइन। मेरो विचारमा यो कमसेकम अर्को आधा शताब्दीको यथार्थ हो। नेपालको वाम आन्दोलन र यसले प्रभाव पार्ने, यसका निर्णयहरूले प्रभाव पार्ने कुरा यो 2-4 वर्षको लागि होइन, कमसेकम आउने आधा शताब्दी, एक शताब्दीको लागि नेपालको राजनीतिको शक्तिको अब केन्द्रमा यो विचारधारा अगाडि आएको छ। त्यसलाई हामीले पार्टी एकताको प्रक्रियाबाट अगाडि बढाउन खोजिरहेका छौँ। म भन्न चाहन्छु, यो पार्टी एकता कुनै नेताहरूको, अमुक अमुक नेताहरूको मात्रै चाहना भएको भए यो पार्टी एकता धेरै पहिले नै हुन सक्थ्यो। तर यो समय एउटा बलवान छ। आज एउटा समय बलवान समय आइपुगेको छ। तर यो बलियो समयका अगाडि पार्टी एकीकरण गरेर, पार्टी एकता गरेर एउटा बृहत नेपालको कम्युनिस्ट आन्दोलन निर्माण गर्नुपर्ने हामी सबैको अगाडिको एउटा बाध्यात्मक परिस्थिति पनि हो। र यो बाध्यात्मक परिस्थितिमा हाम्रा मनोगत चाहनाले पार्टी एकता हुने अथवा पार्टी एकता रोक्ने कुरा हुन सक्दैन। यो अगाडि बढ्छ, बढ्ने बाहेक जुन मैले शक्ति संरचनाको कुरा गरेँ, त्यो शक्ति संरचनाको टुप्पामा यदि यो देशको वामपन्थी आन्दोलन बस्छ भने यो बाहेक हामीसँग अर्को बाटो छैन। दोस्रो कुरा, निकै लामो समय नेपालको राजनीतिमा अनेक पसलहरू चले। मधेसका नाममा राजनीति चल्यो, पहाडका नाममा राजनीति चल्यो, जाति जनजातिका नाममा, खस आर्यका नाममा, महिलाका नाममा, अनेक नाममा यो 10 वर्ष 15 वर्ष सानातिना टुक्रे पसलहरू चले, मान्छेका रोजगारीहरू त्यसमा चले। अब राजनीतिले यी सबैलाई बढाएर दिइसकेको छ। अब ती टुक्रे पसलहरू चल्नेवाला छैन, किनकि अब राजनीतिमा स्पष्ट पोलराइजेसन, स्पष्ट ध्रुवीकरण हुँदैछ। तपाईँ यो देशको वाम प्रगतिशील र प्रजातान्त्रिक शक्तिहरूको पक्षमा उभिनुहुन्छ कि तपाईँ यो देशकोमा चाहिँ उदार प्रजातान्त्रिक शक्तिहरूको पक्षमा उभिनुहुन्छ? अब खुल्ला कुरा यही नै हो।
र यो खुल्ला पोलराइजेसनले राजनीतिका बिचौलिया दलालहरूलाई किनारामा लगाइदिन्छ। आजसम्मको हाम्रो राजनीति बिचौलिया दलालहरूको कारणले यो विकृत भयो। राजनीति पनि र पार्टीभित्रको राजनीति पनि। जब राजनीति आफैमा अस्थिर हुन्छ, अनेक नाङ्ला पसलेहरू खुल्न थाल्छन्। पार्टीभित्र पनि त्यस्ता म चाहिँ बिचौलियाहरू, सेयर मार्केटका म चाहिँ दलाल जस्ता, देख्दा सुकिला, कालो ब्याग बोकेका त्यस्ताहरूको चमक धमक ज्यादा हुन्छ। जब राजनीतिमा पोलराइजेसन भएर एउटा स्थायित्व प्राप्त गर्छ, बाहिर देख्दा सुकिला, त्यस्ता मान्छेहरूको जिन्दगी पनि धरापमा पर्छ। मलाई लाग्छ कि आज धेरै मान्छेको जिन्दगी त्यस कारणले धरापमा पर्न सक्ने अवस्था छ। तर यो बाध्यता, यो आवश्यकता हो कि हाम्रो देशको संविधान, हाम्रो देशको ऐन कानुन, नेपाली जनताको चाहना, हाम्रो स्थायित्व, हाम्रा दुईटा छिमेकीहरूसँगको हाम्रो प्रतिस्पर्धा, सहकार्य, यी सबै कुराले अब सानातिना नाङ्लो पसल गरेर यो देशको राजनीति थाम्न सकिँदैन। त्यसो हुँदा एउटा बृहत ध्रुवीकरणको प्रक्रियामा हामी जाँदैछौँ र त्यसले नेपालको वाम प्रगतिशील शक्तिलाई एउटा बलियो ध्रुवको रूपमा विकास गर्नेछ। अब यो हाम्रो कार्यदिशा बदलिएको छ। हिजो हामीले पार्टी बनायौँ, सङ्गठन बनायौँ, मूलत जनतालाई आन्दोलित गर्नको निम्ति, सङ्गठित गर्नको निम्ति, जनतालाई व्यवस्थाको विरुद्ध उतार्नका निम्ति बनाइएका सङ्गठनहरू। अब व्यवस्था बदल्न सकिँदैन, किनकि हामीले जुन व्यवस्था ल्यायौँ यो हामीले चाहेर ल्याएको व्यवस्था हो, कसैले थोपर दिएको होइन। हामीले चाहेर ल्याएको व्यवस्था हो। त्यस कारण अबको हाम्रो कामको मुख्य दिशा यो व्यवस्थालाई सुदृढीकरण गर्ने हो, व्यवस्था बदल्ने होइन, व्यवस्थालाई सुदृढ गर्ने हो, मान्छेलाई विद्रोही बनाउने होइन, मान्छेलाई अब पुनर्निर्माणको काममा लगाउने हो। कारण हाम्रा कार्यदिशाहरू बदलिएका छन्, पार्टीका कार्यदिशाहरू बदलिएका छन् र पार्टीसँग आबद्ध भएका सङ्घ सङ्गठनका कार्यदिशाहरू बदलिएका छन् र नेपालको मिडियाको पनि मेरो विचारमा कार्यदिशा बदलिएको छ। अबको मिडियाले नेपाली जनतालाई पुनर्निर्माणको काममा लाग्न उत्प्रेरित गर्छ कि गर्दैन? यो व्यवस्थालाई सुदृढ गर्ने काममा आजको मिडिया लाग्छ कि लाग्दैन? त्यो नै आजको सञ्चार क्षेत्रको सबभन्दा ठुलो च्यालेन्ज हो जस्तो लाग्छ। किनभने हामी हाम्रो कार्यदिशा बदलेर जाँदैछौँ। हामीसँग अजङ्गका दुईटा छिमेकीहरू छन्, उनीहरूसँग हामीले सहकार्य पनि गर्नुपर्नेछ, होसियार पनि हुनुपर्नेछ। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने हुन्छ, हामी आफ्नो स्ट्यान्ड गर्छौँ नेपालको हितमा, त्यति बेला पनि मान्छेहरू चर्को हिसाबले किन यत्रो शक्तिसँग त लडेको, पहरासँग कुइना ठोकाउने असम्भव भनेर मान्छेहरूले टिप्पणी गर्छ। जब त्यो शक्तिसँग हाम्रो नेपालको राष्ट्रिय हितमा समानताको आधारमा हामी सम्बन्धलाई नवीकरण गर्दैछौँ अथवा त्यसलाई चाहिँ एउटा सन्तुलित सम्बन्धमा हामी कायम गर्न खोजिरहेका छौँ भने फेरि अर्को कोणबाट टिप्पणी हुन्छ कि त आत्मसमर्पण गर्न जाने। मलाई लाग्छ कि हामी यदि मार्क्सवादी हौँ भने यो सही विश्लेषण होइन। घटनाहरूबाट, त्यसका चाहिँ परिणामहरूबाट त्यसको विश्लेषण हुनुपर्दछ। आज हामी जुन ठाउँमा जाँदैछौँ, म भन्न चाहन्छु दुईटा पार्टीको एकता, यो कसै विदेशी शक्तिहरूले हामीलाई गर्नु भनेर गरेको होइन, यो होममेड हो। हाम्रो आफ्नो दिमागले, नेपाली जनताको आवश्यकताले हामी यो ठाउँमा आइपुगेका हौँ। यो पनि त्यत्तिकै सत्य हो कि आज नेपाली जनताले हामीलाई म्यान्डेट दिएका छन्, बहुमत सहितको म्यान्डेट दिएका छन् वामपन्थी गठबन्धनलाई। हामी सरकार बनाउन जाँदैछौँ केपी ओलीको नेतृत्वमा। त्यो कसैलाई फेरि म चाहिँ हामीले बिन्तीपत्र हालेर प्रधानमन्त्री हुन जानुपर्ने आवश्यकता हाम्रो होइन, त्यो पनि होममेड नै हो। हामीले जुन बहुमत ल्याएका छौँ, जनताले हामीलाई अनुमोदन गरेका छन्, यो नेपालमा निर्माण भएको मेड इन नेपाल हो, यसमा कुनै शङ्का गर्नुपर्ने कारण छैन र त्यो दिशाबाट हामी अगाडि बढ्छौँ। तर हामी बाहिर समाजमा मात्रै होइन, हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, खुला समाजको वकालत गरेका छौँ, प्रतिस्पर्धात्मक समाजको वकालत गरेका छौँ, मानव अधिकार, प्रेस स्वतन्त्रता, पार्टीहरू बीचको मध्य प्रतिस्पर्धा, यी सबै नेकपा एमाले अगाल्दै आएको जनताको बहुदलीय जनवादका अभिन्न अङ्गहरू र यी कुनै देखाउने दाँतहरू होइन। एमाले यसमा अभ्यस्त छ। एमालेको नेतृत्वमा सरकार बन्दैछ। कतिपयलाई लागेको होला अब यो देशमा प्रेसको हालत के हुन्छ, सञ्चार क्षेत्रको हालत के हुन्छ। मैले अस्ति टेलिभिजनको कार्यक्रममा पनि भनेको थिएँ, हामीमाथि कतिपयले प्रश्न उठाउँछन्, अब अभिव्यक्ति स्वतन्त्रता के हुन्छ, सम्पादकीय स्वतन्त्रता के हुन्छ? शेरबहादुर देउवा प्रधानमन्त्री हुन्जेल तिनीहरूलाई त्यो चिन्ता भएन, के हुन्छ अभिव्यक्ति स्वतन्त्रता? के आज साँच्चै त्यो अभ्यास राम्रोसित भएको छ? के हरेक मिडियाले साँच्चै राम्रोसितले त्यो स्वतन्त्रताको उपयोग गरेको छ? सोकल डेमोक्रेटहरू। तर म भन्न चाहन्छु कि हामी सरकारमा आएपछि, हाम्रो सरकार बनेपछि आज जुन तहमा नेपालको सञ्चार क्षेत्रले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रतामा इन्जोय गरेका छ, त्योभन्दा अर्को 10 स्टेपमाथि हाम्रो सरकारको पालामा यो स्वतन्त्रताको इन्जोय हुनेछ। तपाईँहरू गर्नुहोस्, निश्चिन्त रहनु, किनभने प्रेस एउटा समाजको निम्ति वाचडग पनि हो। हामीलाई पनि काहीँ न काहीँ त्यो वाचडग चाहिन्छ, नत्र भने हामी पनि अघि कृष्ण मुरारीजीले भने जस्तो हामी काहीँ उहाँकै शब्दमा त्यो चाहिँ माथिएको चाहिँ रागो जस्तो हुनु स्थिति नहोस् भन्नका लागि काहीँ न काहीँ एउटा हामीमाथि नियन्त्रण गर्ने त्यस्ता निकायहरू चाहिन्छन् र ती प्रेसहरू हुन् सञ्चार क्षेत्रमा। र त्यसमा हामी एकदमै पूर्ण विश्वासका साथ त्यो हाम्रो प्रतिबद्धता हो। त्यति मात्रै होइन, पार्टीभित्र पनि हामी स्वयं त्यो अभ्यास गर्दै आएका छौँ। आइडियोलोजी छ, यसमा कसैलाई पनि साइबेरिया पठाइँदैन, किनभने यसमा जहिले पनि कोएक्जिस्टेन्सको सिद्धान्त छ। एकअर्कासँग मिलेर एकअर्काको अस्तित्वलाई स्वीकार गरेर त्यो अगाडि बढ्ने सिद्धान्त जनताको बहुदलीय जनवाद र त्यो सिद्धान्त हाम्रो एमाले अगाडेको छ। एमालेको हिस्ट्री हेर्दा।